म आज चामलको पिठोको पकौडा बनाउन जाँदैछु। हेर्नु है कस्तो हुँदो रहेछ अन्तिमसम्म। यहाँ आलु लिएको छु मैले, अनि यो खुर्सानी र अदुवा काटेर लिएको छु, धनियाँको पत्ता अनि लसुनको पत्ता, अनि अब म नुन हाल्छु। चामलको पिठोमा पकौडा बनाउन जाँदैछु। आलु लिइसकेको छु मैले, प्याज काटेर लिइसकेको छु, खुर्सानी र अदुवा, लसुनको पत्ता, धनियाँ। अब म हेर्दै जानु र म कस्तो बनाउँदै जान्छु हेर्दै र लाइक सब्सक्राइब गरिदिनु र कमेन्ट छोडिदिनु। म हजुरहरूलाई पनि हजुरको म भिडियोमा पनि गरिदिन्छु। आलु, लसुनको पत्ता सबै मिसाएर, सबै प्याजहरू मिसाएर, नुन बेसार सबै राखिसकेँ। अब पकौडा बनाउनलाई तयारी हुन लाग्यो। हेर्दै जानु ल कस्तो हुँदो रहेछ। बनाउँदै म अब यति सबै बनाउँछु। अनि त्यसपछि मैले बेसन जस्तो बनाएको, अब कस्तो हुन्छ हेरिहालौँ है। बेसन जस्तो बनाएको छु बनाउनु त, यसो अब बन्छ कि बन्दैन, मैले ट्राई गरिहालेँ। यसो गर्दा गर्दै म सबै पकाउँदै जान्छु, हेर्नु है। अब यस्तो राम्रो भयो, मिठो पनि भएको छ, रेडी भयो अब पकौडा। यता अलिक डढेछ चामलको पकौडा।